सफल यो त त्यो कुकुरको कुरै नगर्नु, मेरो मुखै कुल्ला गर्नुपर्छ।
चिन्नुहुन्छ?
त्यो युवराज त कुकुरलाई त यहाँ चितवनमा आयो भने त भुटुवा बनाएर खान्थ्यो होला जनताले। यति क्रोध भएको छ नि त्यो युवराज सफलदेखि, यति आक्रोशित छ त्यो युवराज सफलदेखि, बुझ्नुभयो?
त्यति आक्रोशित हुनुहुन्छ तपाईँहरू।
अनि यो
चितवन प्रवेश निषेध हो युवराज सफललाई?
ज्यान दिन्छु, ज्यान रवि लामिछानेलाई ज्यान दिन्छु, ज्यान तयार छु,
ज्यान दिन तयार।
उसलाई त ऊ यहाँ त चितवनमा आयो भनेदेखि त खत्तम बनाउँछ।
अनि रवि दाइले आफैले विपक्षीलाई फुल दिन्छु भन्दै हिँड्नुहुन्छ, तपाईँले गाली गर्नुहुन्छ।
फुल त्यो त दिनै पर्ने नै, बाहिर बाहिर त दिनै पर्ने एउटा बाध्यता हुन्छ नि फुल दिनु पर्ने।
बाहिर बाहिर।
खासमा झापटै दिने हो।
लास्टमा त के के गर्छन् के के हाम्रो रविले मलाई थाहा छ। यो एउटा बाध्यताले यो चाहिँ नि पुरा
के थाहा छ के गर्नुहुन्छ भन्नु न।
रवि लामिछानेलाई मुद्दा हाल्नेलाई तपाईँ ठेगाना लगाउन तयार हुनुहुन्छ?
एकदम तयार छु, ज्यान दिन्छु, ज्यान। जे जति धम्की दिइरहेका छन्, जे जति उनीहरूले चेपिरहेछन्, तिनीहरूको विरुद्धमा लड्नको लागि हामी ज्यान दिन तयार छौँ।
विरुद्ध लड्नेहरू फ्याउरा हुन्,
यी फ्याउरा हुन्, यी क्याउ क्याउ गरिरहने भयो।
रविका खुट्टा तान्नेहरू फ्याउरा हुन्।
यिनीहरूका एजेन्डा कस्ता छन् भने अहिले यी पार्टीका यिनीहरू अरूका एजेन्डा रविलाई कसरी अरू नि मात्र छ, कुनै विकासको योजनै छैन हजुर।
मुद्दामाथि मुद्दा हेर्नुहोस् त, त्यो युवराज सफल,
मुद्दामाथि मुद्दा, यिनीहरूको भिजन छैन, एजेन्डा के हो भने थाहा छैन।
त्यो युवराज सफल चिन्नुहुन्छ?
युवराज सफल यो त त्यो कुकुरको कुरै नगर्नु, मेरो मुखै कुल्ला गर्नुपर्छ। त्यो युवराज त कुकुरलाई त यहाँ चितवनमा आयो भने त भुटुवा बनाएर खान्थ्यो होला जनताले। यति क्रोध भएको छ नि त्यो युवराज सफलदेखि, यति आक्रोशित छ त्यो युवराज सफलदेखि, बुझ्नुभयो?
त्यति आक्रोशित हुनुहुन्छ तपाईँहरू।
अनि यो
चितवन प्रवेश निषेध हो युवराज सफललाई?
उसलाई त ऊ यहाँ त चितवनमा आयो भनेदेखि त खत्तम बनाउँछ।
अनि रवि दाइले आफैले विपक्षीलाई फुल दिन्छु भन्दै हिँड्नुहुन्छ, तपाईँले गाली गर्नुहुन्छ।
फुल त्यो त दिनै पर्ने नै, बाहिर बाहिर त दिनै पर्ने एउटा बाध्यता हुन्छ नि फुल दिनु पर्ने।
बाहिर बाहिर।
खासमा झापटै दिने हो।
लास्टमा त के के गर्छन् के के हाम्रो रविले मलाई थाहा छ। यो एउटा बाध्यताले यो चाहिँ नि पुरा
के थाहा छ के गर्नुहुन्छ भन्नु न।
रवि दाईको के के मनपर्छ बुवालाई?
रवि दाईको ओहो भनी साध्य छैन। जुगान जुग कुरा गर्ने हो भने त पत्रकार हुँदादेखिको उहाँको भिजन यति राम्रो थियो त हामी भन्थ्यौँ कोठामा बसेर टिभी हेरेर कि यस्तो मान्छे प्रधानमन्त्री चाहिन्छ भन्थ्यौँ हामी। कस्तो बोलेको कुरा एकदम राइट पालो।
अब पालो आछ,
बुवाले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो ऊ पनि लगाउनु भएको छ चुनाव चिन्ह।
हजुर
पहिला कुन पार्टीमा मतदान गर्नुहुन्थ्यो?
ए हजुर, यो त झन्डै झन्डै बाबुराम भट्टराई जस्तै भइसक्यो कि।
पार्टी फेरेको फेरै।
फेरेको फेरे एक दिगदार भएपछि जाने ठाउँ चाहिँ अब मर्ने बेला चाहिँ अब घन्टीले बजाउनु पर्यो लास्ट स्टेट हजुर, लास्ट।
घन्टी बजारै मरौँ।
पुण्य प्राप्ति हुन्छ।
कस्तो राम्रो पुण्य पनि प्राप्त हुने।
उनी यता रविलाई नै जिताउन पाउने।
घरमा सबैले घन्टी, बा घरको सबैले घन्टी बजाउँछन् कि हजुरले मात्रै हो?
सबैले सबै
हो?
बा ल त्यसो भए भनिदिनु न,
टोटलले बजाउनु।
छोराछोरी अन्त त छैनन् नि, छोराछोरी अरू पार्टीमा।
बा ल त्यसो भए भनिदिनु नि त, घन्टी बजाउनुको फाइदा के के छन्?
धेरै फाइदा छन्, धेरै फाइदा छन्। यो 30 दिन जति बसे हाम्रो रवि सांसदमा कति काम गरेका छन्। तरकारी काटेर बस्ने ती चाहिँ नि ठुला ठुलाको लागि बस्ने सिपाहीहरूलाई ल्याएर राखिदिनु भएछ, बुझ्नुभयो? त्यहाँबाट सुरुवात कति गर्नुभयो कति यो भिजन उहाँको। र म एउटा चित्रबहादुर केसीलाई भन्न मन लागेको छ, यो सन्देश पठाइदिनुहोस् कि
तपाईँ जस्तै वृद्ध छन् तर गाली गरे रविलाई।
होइन त्यसले मेरो रविलाई किन यो अमेरिकाको एजेन्डा भन्छ। त्यो पितृ बुढो पिण्ड खाने बेला भइसक्यो, त्यसलाई भन्छु म त्यो एक सिटेले फुइँ नलगाऊ क्या, एक सिटेले फुइँ नलगाऊ, एक सिटेले फुइँ लगाउनु पर्दैन चित्रबहादुर केसी।
मर्ने बेला हरियो काँक्रो,
मर्ने बेला अरे अझ पनि मर्ने बेलासम्म त्यो ओगट्या उठे बुढो गाईले गाई, बुढो गोरुले गाई ओगटे जस्तो ओगट्छ। हाम्रो रविलाई विदेशी एजेन्डा भन्छ, यो भन्न पाइँदैन, खबरदार बुढा।
यति धेरै माया रविप्रति।
एकदम रविप्रति माया हाम्रो।
कतिपयले त भगवानै भन्छन् रे रवि लामिछानेलाई,
भगवानै त हो नि, सबको हृदय रूपी सबै भगवान्, बोल्ने नै भगवान् हो,
साक्षात भगवान।
साक्षात भगवान् भगवानै हामी हो नि। तपाईँ भगवान्, उहाँ भगवान्, सबै भगवानै भगवान्ले।
ल बुवा धन्यवाद।
धन्यवाद।
बा रवि लामिछानेलाई के आशीर्वाद दिनुभयो?
मैले राम्रो आशीर्वाद दिएँ यी दिदीबहिनीहरूलाई सबैलाई उज्यालो बनाइदिनु भनेर।
ए उज्यालो बनाइदिनु भन्नुभयो।
उज्यालो बनाइदिनु है दिदीबहिनीहरूलाई भनिदिएँ।
तर मुद्दा हालेर रवि लामिछानेकै जिन्दगी चाहिँ अँध्यारो बनाउनु खोज्दैछन् नि, लाग्दैन
यसको मुद्दा लाग्दैन बाबु, योभन्दा ठुला बडालाई अझ ठुला मुद्दा लाग्छन्।
हो?
हो।
ए हजुर के भन्नुहुन्छ हजुर?
मलाई यहाँको मेयर र सांसदज्यूले समेत मुद्दा हालेको व्यक्ति हो। घरबासम्म उठाएका व्यक्तिहरू छन्। हाल सर्वोच्चमा मुद्दा हालेर रिट हालेर जबरजस्ती यिनीहरूले म माथि अन्याय गरेका छन्।
कसले गर्यो तपाईँमाथि अन्याय?
यहाँको एमाले र यहाँको भनाउँदा यहाँका स्थानीय सरकार जो के अरे नगरपालिकाको प्रमुख, यो क्षेत्रको के अरे तत्कालको सांसदज्यू, यहाँहरूले मलाई रोडसम्म पुर्याउने अवस्था।
अब तपाईँलाई न्याय त रवि दाइले दिनुहुन्छ होला नि।
हो, म रवि लामिछाने पक्षको हो र पहिले पनि थिएँ, अस्तिको बेला म सधैँ रहनेछु। यो अन्यायको लागि लड्न मेरो रवि लामिछाने दाइ जस्तो भाइ जस्तो अरू कोही पनि छैन यो नेपालको राजनीति क्षेत्रमा।
के हुन्छ यसपल्ट? पहिलाभन्दा थोरै मत आउँछ भन्छन्, थोरै आउँछ कि धेरै आउँछ मत?
यसमा 80 भन्ने छ, 80को लगभग आशीर्वाद दिने भने 80 कट्छ, अन्यथा त्यसको लगभग 40% अझ बढी आउँछ। ल कन्फर्म हो, कन्फर्म।
डबल आउँछ पहिलाभन्दा।
म मेरो गाउँ, मेरो टोल, मेरो घरबाट म पनि त मेरो अभिभावक के हो, म गर्दैछु र गर्छु पनि।
काङ्ग्रेस एमाले त व्हिप जारी गरेका छन् रे, अब घन्टी बोकेर हिँड्यो, घन्टी बजायो भने कारवाही गर्छु भन्छ रे काङ्ग्रेस एमाले।
त्यस्तो हुँदैन। यो अहिलेको स्थिति र अहिलेको समयमा कसैको दबाबले कोही डराउनेवाला छैन र आफ्नो स्वतन्त्र रूपले हामीले भोट हाल्छौँ र हाल्न लगाउँछौँ। यसमा कसैको दबाबले केही हुँदैन,
धम्कीले केही काम गर्दैन।
धम्कीले कहिले कहीँ पनि काम गर्दैन। यसले गर्दा आफू स्वतन्त्र भयो, स्वतन्त्र हो मान्छे, हामीले आफै भोट हाल्छौँ, हाम्रो त्यो नैसर्गिक अधिकार हो।
रविसँग त सेल्फी खिच्न मात्र आएका हुन्, भोट चाहिँ हाल्दैनन् भन्छन् त मान्छेहरू।
यस्तो होइन, आत्मामा एउटा छ, देखाउनेमा अर्को होला, त्यो मान्दछु म, तर आत्मीयतामा भित्र छ रवि लामिछाने। सुरुवातदेखि नै हामी उसप्रतिको काम, उसप्रतिको इमान्दार वफादार गरेको देख्दा त्यसै हामी स्थानीय, हामी यहाँको जनता, हामी आकर्षित
अब तपाईँलाई मुद्दा हाल्नेलाई रवि लामिछानेले ठेगान लगाउँछन्, रवि लामिछानेलाई मुद्दा हाल्नेलाई तपाईँ ठेगान लगाउन तयार हुनुहुन्छ?
एकदम तयार छु। ज्यान दिन्छु, ज्यान रवि लामिछानेलाई ज्यान दिन्छु, ज्यान तयार छु।
ज्यान दिन तयार?
हामी छोड्दैन। जसलाई अन्याय गर्छ त्यो अन्याय उप हामी अन्यायको लागि हामी ज्यान दिन तयार छौँ। तर सोझा साझा स्थानीय जनतालाई र यहाँको हुनेबाट हुने खानेले जे जति धम्की दिइरहेका छन्, जे जति उनीहरूले चेपिरहेछन्, तिनीहरूको विरुद्धमा लड्नको लागि हामी ज्यान दिन तयार छौँ।
यसपालि माहौल कस्तो बनेको छ?
हाम्रो सपोर्टर जति पनि जनमानस हुनुहुन्छ, रवि दाईलाई मुद्दा हाल्नेको हकमा ज्यान दिन पनि तयार छन्, लिन पनि तयार छन्।
हजुर
तर हामी के चाहन्छौँ भने हामी फरक छौँ। हामी सुरुवाती चरणमा रवि दाईको अभियानमा लाग्दै गर्दा हामी फरक छौँ भन्ने हिसाबले हिँड्दै गर्दा रवि दाईलाई विभिन्न किसिमका मुद्दाहरू लाग्दै गर्दा पनि हामीले, म आफू नै जिल्ला गत निर्वाचनमा जिल्ला संयोजक पनि निर्वाचन संयोजक थिएँ। त्यो हुँदै गर्दा पनि साथीहरूले जुन आह्वान गर्नुभयो, हामी के भन्छौँ भने हामीले एउटा आन्दोलन गर्दै गर्दा एउटा कुनै व्यक्तिको मानसिक सन्तुलन ठिक छैन, उसले कुनै चिज गर्यो भने हामी त्यसको उपचारको क्रममा लाग्ने हो। उसलाई चाहिँ तपाईँको विभिन्न जस्तो हाम्रा जुन आक्रोशित दाजुभाइहरूले उसलाई गायबै गर्छौँ, हामी काठमाडौँ जान्छौँ।
हो,
त्यो अवस्था चितवनमा नआएको होइन सर, धेरैचोटि आएको। तर हामीलाई हाम्रो रवि दाईले लगायत हामीले एउटा के निर्णय गऱ्यौँ भने हाम्रो कारणले कसैलाई पनि दुःख हुनुहुन्न, किनभने हाम्रो कारणले हामीले तपाईँको जुन दुःख दिने प्रविधि छ हाम्रो राजनीतिमा, हामी सानै छँदादेखि हामीले भोगिरहेको कुराहरू, म अहिले 42 वर्ष हुँदै गर्दा मैले 9 वर्षमा झन्डा समातेको, नेकपा एमालेको झन्डा मैले 9 वर्षमा समातेको, जति बेला मेरो पढ्ने बेला थियो।
हजुर
त्यो अवस्थाको राजनीति हामी अब गर्दैनौँ, किनभने हामी गर्दैनौँ।
अहिले आएर छोडिदिनु भयो, 42 वर्षमा सूर्य त्याग दिनुभयो।
अब घन्टी बजाउनुहुन्छ।
मैले त्यागेँ। मेरो आफ्नै अङ्कल सांसद हुँदै गर्दा पनि होइन, तपाईँको के छ भने हामीले के बुझ्नुपर्छ भने हामीलाई परिवर्तन चाहिएको।
को तपाईँको अङ्कल?
हाम्रो धादिङ क्षेत्र नम्बर 2बाट गुरु बुर्लाकोटी पनि सांसद हुनुभयो एमालेबाट, म उहाँको भतिजो, म भतिजो उहाँ।
ए गुरु बुर्लाकोटीको भतिजो तपाईँ? हजुर,
र म तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गर्दा मलाई कुनै जागिर तपाईँको हामीले सम्भवतः यस्ता साथीहरू जोडिरहेछौँ, मलाई चाहिँदैन।
व्यक्तिगत प्रलोभनको लागि आउनु भएको होइन?
मैले मेरो लागि 20 वर्ष मैले कमाएँ, म विभिन्न सङ्घ सङ्गठन मार्फत देश र जनताको हितमा केही गर्दैछु, सकेको गर्छु पनि।
हजुर
र हामीले यसरी जाँदैछौँ कि हामी फरक तरिकाले, यो तपाईँको जुन तपाईँले देखिरहनु भएको छ, विभिन्न राजनीतिक दलहरूले पेट्रोल पम्पमा लाइन लगाएर कुपन काटेर तेल हाल्दै गर्दाको अवस्था यो छैन नि त, त्यो छ या तपाईँले देख्नु भएको छ मासु भात।
हजुर, मासु भात देखिया छैन।
हामीले के भन्छौँ भने सम्भवतः कम पैसामा सिस्टमेटिक हिसाबले हामीले चुनाव जित्ने हो। हामी त के भन्छौँ भने देशको यो जुन अवस्था छ, यो माहौल बनाउनु परेको छ, हामी यसरी भिडिरहनु परेको छ।
हजुर,
योभन्दा पनि उम्मेदवार दिएको व्यक्तिले एउटा चोकमा बसेर एउटा सानो माइक लिएर मात्रै चुनाव जित्ने हैसियत बनाउनु पर्छ।
काङ्ग्रेस एमाले के भनेका छन् भने आफ्नो नागरिकता चाहिन्छ, बनाउनुपर्छ भन्ने थाहा नभए मान्छेले देश कसरी बनाउँछ, चितवनका जनतालाई त मुर्गा बनायो रविले भनेर भन्छन् नि।
त्यो त उहाँहरूले चुनाव जित्ने माहौल छ, उहाँहरूले जति गाली गलैजा गर्नुहुन्छ, गाली गलैजाले उहाँले नजानेको भन्ने कुरो नै रोकेर कति ठाउँ भन्नुहुन्छ, रविले बोल्नभन्दा के जानेछ र भन्नुहुन्छ होइन। तर उहाँहरूले बोल्न जानेको अवस्था पनि छैन। तर पनि हामी उहाँहरूलाई सम्मान किन गर्छौँ भने जो उठ्नु भएको छ उहाँहरू हाम्रो आदरणीय दाईहरू नै हुनुहुन्छ, किनभने हामी हातेमालो गर्दै गर्दा उहाँहरूसित सँगै बसेर खाना खाइएको छ। हामी उहाँहरूलाई गाली गलैजा गर्दैनौँ। हिजो उहाँले पनि मलाई प्रभाव पार्न सक्नुभएको छ। ममा यति खुबी छ कि कसले देश र जनताको लागि गरिरहेछ भन्ने मैले मूल्याङ्कन गर्ने खुबी त हामीमा छ, छैन र सर? अहिलेको जति पनि जनताहरू छन् लगभग लगभग तपाईँको सुगमदेखि दुर्गमसम्मका व्यक्तित्वहरूलाई के थाहा छ भने हामीले यो बोल्दाखेरि यो मान्छेले हामीलाई राम्रो गर्छ भन्ने कुराहरू बुझ्न सक्ने हैसियतका छन् अहिले। त्यसले गर्दाखेरि उहाँहरूले जे भन्नुभयो हामी उहाँहरूको बोलीलाई सम्मान गर्छौँ, किनभने हामी उहाँहरूलाई गाली गर्ने पक्षमा छैनौँ, किनभने गालीले मत आउने होइन। हामी त के भन्छौँ भने उहाँहरू पनि सुध्रिनु आवश्यक छ।
हजुर हस्
उहाँहरूले एउटा कुरा बुझ्नुहुन्छ, तपाईँको हिजो एउटा नेताले लिडरसिपले भोलि मैले के बोल्दैछु आजको प्रभाव भोलि के पर्छ भन्ने कुरो, जस्तो जितनारायण दाई हुनुहुन्छ,
जान्नुपर्छ। हस्, धन्यवाद।
हस् हस् हस्,
जितनारायण दाईले हिजो नेपाली माओवादीलाई भन्नुभएको छ हात काटिदिन्छु त्यहाँ भोट नहाल्छ, उहाँलाई भोट आउँछ त अब माओवादीको हाल्छ नि त।
झन् आउँदैन, हाल्नेले पनि हाल्दैन भोट, हाल्दैन।
त्यो अवस्थामा नबोलिदिनु होला, कसैलाई गाली गलैजा नगरिदिनु होला भन्छु म चाहिँ।
हस्, thank you. हस् हस् हस्।
चुनाव स्वच्छ तरिकाले लड्नु होला है त। धन्यवाद।